What's up everybody, greetings, namaste, welcome back to my channel. र आजको एपिसोड, आजको भ्लगमा चाहिँ हामी तपाईहरुलाई चाहिँ युकेको एउटा प्रसिद्ध ट्रेकिङ गर्ने ठाउँ लाँदैछौँ र आजको भिडियोको प्रस्तुति चाहिँ त्यही हुनेछ। हामी चाहिँ सीफोर्डदेखि चाहिँ इस्टबर्नसम्मको हाइक गर्नेछौँ र यो हाम्रो हाइक चाहिँ 22 किलोमिटरको थियो र हिजो गरेको त्यो हाइकहरू र यो तपाईहरुलाई यो इस्टबर्नको चाहिँ चहल पहल तपाईहरुलाई यो भिडियोमा देखाउनेछौँ। आशा छ यो भिडियो तपाईहरुलाई मनपर्छ होला। यति भन्दै हाम्रो भिडियो तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। ल फोक्सहरू, हामी रेडी हुँदैछौँ आज सर्ट हाइकिङको लागि।
बिहान बिहानै सन्की मोडमा उठिरहेको थियो। पुगेपछि म्यासेज ड्रप गर्नु नि।
ल र दाई पनि हामीलाई छोडेर गइसक्यो होइन। अब यस्तै छ चाहिँ यात्रा चाहिँ अब 4 घन्टा, लगभग 4 घन्टाको हुन्छ। यहाँदेखि चाहिँ हामी सेभेन सिस्टर भन्ने क्लिफ जाँदैछौँ। यो चाहिँ लन्डनको one of the best landmark हो र हामी चाहिँ यहाँ चाहिँ अब सर्ट हाइकिङ गर्दैछौँ आज र आजको यहाँको चहल पहल तपाईँहरूलाई देखाउनेछु। अलराइट गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँ छौँ होइन। अब यहाँदेखि म्याप हेर्दैछौँ, सायद हामी चाहिँ यो यहाँ यस्तो हुँदै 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 यहाँ आउँछौँ, किनभने यो सेक्सन हेर्नु मन छ। यहाँदेखि यसो हुँदै त्यसपछि चाहिँ हामी यसो हुँदै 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 जान्छौँ। ठाउँ त बवालै छ है। गाई देख्न सकिन्छ, गोबर गोबर, जस नेपालको फिल आउँछ है गाइजहरू, गाउँठाउँको। अलराइट गाइज, यो देखिराख्नु भएको यो चाहिँ सेभेन सिस्टर हो होइन। अनि यो चाहिँ अब सेभेन सिस्टर चाहिँ किन भनेको, 7वटा यस्तो डाँडा छ क्या, क्याच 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 परेको। अब यही बाटो चिर्दै चिर्दै हामी जाँदैछौँ। आशा गरौँ राम्रै ठाउँ, राम्रो स्पट भनेको ठाउँमै पुगिन्छ होला। यस्तो छ यहाँको चहल पहल।
के हान्दैछ?
ल आउँदैछ है गाइजहरू, यस्तै छ है चहल पहल,
अगाडि चाहिँ देखाउनु कि कसैले देखाउने।
चहल पहल यस्तो छ।
त्यो उयोको म जस्तो गर्ने आयो क्या।
ल अब घुमेर हामी चाहिँ अब यही होला है खोला तरेर उयो बाटो हिँड्दै हिँड्दै डाँडा लाग्छौँ गाइजहरू। यस्तो छ है, यस्तो छ स्थिति। गएँ होला है फेरि। केटाहरू तर्दैछ है, तर्दैछ ल। ल अब हामी चाहिँ लगभग यो डाँडा देखिराख्नु भएको डाँडा सरर हिँड्दै लाग्छौँ। यस्तो छ अहिलेको स्थिति, रमाइलो छ अहिले। लगभग अहिले 9:30 हुँदैछ ठ्याक्क, घाम पनि ठिक्कको हिटमै छ, हावा चलिरहेछ, राम्रै छ है पब्लिकहरू। ल अब डाँडा लाग्यो है गाइजहरू, अब यहाँदेखि सिधै डाँडा लागिँदैछ। यस्तो छ स्थिति, यस्तो छ गाइज। सिन त कडा छ है। जस युकेको यो स्पट चाहिँ एकदम समुद्रको यो स्पट चाहिँ एकदम राम्रो छ। यहाँ यो ठाउँ, यो एरियामा चाहिँ खासै मान्छेहरू झ्याउ झ्याउ चाहिँ हुँदैन। यस मान्छेहरू यो ठाउँ जग्गा चाहिँ सर्ट हाइकिङको लागि एकदम फेमस छ।
ल साथी हो, यो चाहिँ सेभेन सिस्टर भन्छ यसलाई होइन। अनि हामीले लगभग एउटा क्रस गर्न लागेको छौँ। अब उहाँ एउटा छ, त्यसपछि अर्को यहाँ हामी लगभग त्यो टप व्हाइट हाउससम्म पुग्नुपर्ने हो। अनि त्यहाँदेखि चाहिँ थाहा छैन मलाई विकास ब्रोले कहाँ लाने हो हामीहरूलाई, हाम्रो स्टे होम कहाँ हो।
यस्तै छ, यस्तै छ ठाउँ चाहिँ एकदम गजब छ गाइजहरू, देखिराख्नु होला।
गर्नेहरू।
अलराइट गाइज, अहिले चाहिँ हामी हाफ पोइन्टमा आइसक्यौँ, आधी बाटोसम्म आइसक्यौँ। अब त्यस्तो छ अहिलेको स्थिति, हिँड्दैछौँ। ल बल्ल एउटा स्पटमा आयो। यस्तो छ अहिलेको। अब छोटो विश्राम है हाम्रो अहिले।
तर है यहाँको कसैको ब्याग लिएर भाग।
यो सेभेन सिस्टरको खासियत चाहिँ यो जति पनि तपाईँले यो देखिराख्नु छ, यो सब सेतो चुनाहरू हो, वाइट चक भन्छ यहाँ चाहिँ। यस्तो छ। यो चाहिँ सानो अब बस्ने स्मारक छ भनौँ, यसलाई के भन्नु, स्मारक भनौँ के भन्नु। यो चाहिँ सोसाइटी अफ सुसेकले चाहिँ यो विलियम चार्ल्स क्याम्बेलको सम्झनामा बनाएको रहेछ। विलियम चार्ल्स क्याम्बेल भन्ने चाहिँ व्यक्ति हुनुहुँदो रहेछ, जसले चाहिँ यो सेभेन सिस्टरको यो क्षेत्रलाई चाहिँ डोनेसन दिनुभएको रहेछ। यस्तो छ। ल एउटा स्तम्भमा आइसक्यौँ। अब हामीले एउटा कुरिकुला पार गरिसकेका छौँ। परको एउटा लाइट हाउस छ, त्यो लाइट हाउसदेखि अलिक परै जाने सोच छ हाम्रो। छोटो मिठो यहाँ फोटो सुट हुँदैछ।
यसले त घोट्दो रहेछ नि त।
अहिले लगभग 10:40 भयो गाइस। अब छोटो मिठो ब्रेक, चाउचाउ चाउचाउ यसो खाँदैछौँ, सुन्तला फुन्तला।
यसले त घोट्ने रहेछ नि त दाइ। जुत्ता त सेतै भएर रहेछ नि त
त्यो मैले यो लगाएर आएको।
अल्छी त बुझाउनै पऱ्यो, के गर्नु त।
ऊ फाइटर है।
लगभग आइसक्यौँ। यहाँ एउटा सेक्सन छ, यहाँ बजारको सेक्सन। यो बजारको सेक्सन हुँदै फेरि हामी चिर्दै हामी टावर हिलतिर जान्छौँ। त्यहाँ टावर छ, त्यो टावरलाई पनि चिरेर हामी जाने हाम्रो उद्देश्य छ। अब इस्टबर्न आउन चाहिँ लगभग 4.5 माइल छ गाइज। लाग्दैछौँ हामी। रुखहरू पनि यो त मनाङ मुस्ताङको यस्तो छ, हावाले यस्तो हानेर होला रुखहरूको हाँगा यस्तो भइरहेको छ। हेर्नुहोस् है, यस्तो छ है, यस्तो छ। सायद यो प्राइभेट रेसिडेन्टै होला, मजाको छ। र आयो यो बजारको सेक्सन हल्का
बिच पनि छ ब्रो।
बिच पनि छ। हामी चाहिँ उयो देखिरहेको त्यो टावर देखिरहनु भएको छ, यो टावर, त्यो टावरदेखि परै जान्छौँ हामी, परै जान्छौँ। घर त लाजवाब छ है यो ठाउँमा, यस्तो छ।
ठिक छ।
गाइज, अहिले चाहिँ हामी चाहिँ अब आइसक्रिम खाने तर्फमा छौँ।
ब्लगरहरूसँग पनि सकिन्छ।
मिठै छ यो अनि कम।
टोपीमा।
र देखिरहनु भएको यो टावर चाहिँ 200 वर्ष पुरानो टावर हाउस रहेछ यो, लाइट हाउस भनौँ न, 200 वर्ष पुरानो यस्तो छ।
राइट गाइज, अहिले हामी यो चौतारामा आइपुगिसक्यौँ। लगभग हामी 4 घन्टा भयो हिँडेको। यस्तो छ स्थिति। यो चाहिँ एउटा मेमोरियल रहेछ, चौतारा भनौँ अब नेपाली भाषामा एउटा चौतारा रहेछ, ठ्याक्क यहाँ रेस्ट गर्ने ठाउँ। यस्तो छ स्थिति गाइजहरू। अलराइट गाइज, अहिले चाहिँ हामी हिँड्दै हिँड्दै एउटा स्पटमा छौँ जहाँ चाहिँ सेकेन्ड वर्ल्ड वारको आर्मी एयर फाइटरहरूलाई चाहिँ यसो सम्झनामा चाहिँ बनाइदिएको रहेछ यो सानो चौतारा। यस्तो छ। अलराइट फोक्स, अहिले चाहिँ हामी लगभग 4.5 घन्टा हिँडेर हामी चाहिँ इस्टबर्नतिर आइसकेको छौँ। लगभग हाम्रो लगभग हामी बस्ने एरिया चाहिँ यतैतिर हो। र होटेलमा जानुभन्दा अगाडि चाहिँ हामी चाहिँ एक समुद्रमा चाहिँ डुब्की हान्ने भन्ने चाहिँ सोच गरेको। Let's see, अब त्यो राम्रो जग्गा चाहिँ पाएको छैन। यस्तो छ स्थिति।
तर एनर्जीवाला जग्गा क्या।
गाइजहरू ल आइपुग्यो, हामी इस्टबर्न आइसक्यौँ। अब यो जग्गामा चाहिँ हामीले चाहिँ यसो डुब्की हान्नु पाइन्छ कि भन्ने आश गरिरहेको छौँ है। ठाउँ त एपिक छ त हो।
कतिवटा ओसन छ, पेसिफिक ओसन अनि
एटलान्टिक ओसन। अहिले लाग्दैछौँ हामी। फाइनली गाइज, अब चाहिँ समुद्रको थोडा देख्नु पाइयो। डाइभ हानिन्छ यहाँ। कस्तो छ है। अब स्पट त धन्नै पर्छ है।